मुरारे। हे नाथ नारायण वासुदेव हो श्री कृष्ण गोविन्द हरे।
गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय
वासुदेवाय हरे परमात्मा क्लेशनाशाय गोविन्दाय नमो।
नमः। हरे।
यसै गरेर जब पुतनाले मागेकी थिइन् सानो बाबु लौ न उचाउ भनेर छोडिदिनु भयो। कसरी लाउनु यस्तै छ, लिपपोत गर्नु यस्तै छ। यो बाबुलाई एकैछिन कसैले समय दिए पनि आनन्दले काम गर्न पाउँथे। त्यत्तिकैमा पुतनाले बाबुलाई अत्यन्तै खुसी बनाउँदै कोखाइ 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 भन्दै यताउता डुलाउन थाले। अल्ली पर अल्ली पर गर्दै गर्दै लिएर गएकी थिए। जब आफ्नो घरको आँगनबाट अलि पर लिएर गएकी थिए, आफ्नो सक्कली स्वरूप देखाउन थाले। घुम्टो उगारिसकेपछि तैँले कंसलाई मार्ने तै होइनस् भनेर भनिन्। स्तनपान गराएर स्तनपान गराउन लागि त्यो सानो बच्चा बुबु खानको लागि रुन थाल्यो भने बुबु खान खुसी हुने, बुबी खुवाउनु पर्छ भनेर लागि परे कि त्यही स्तनमा विष घोले कि विष पान गराउँछु भने कि। अनि कृष्णले थाहा पाउनुभयो पक्कै पनि पुतना बालक हातिनी हौ, तिमी मलाई मार्न भनेर आएकी हौ भन्ने बुझ्नुभयो। स्तनमा गएर स्तनबाट तेज शक्ति खिचेर, त्यो भएर छोरी मान्छेको स्तनमा छातीमा अर्थात् स्तनमा वज्र प्रहार अर्थात् धेरै पिट्नु हुँदैन, वज्र प्रहार गर्नु हुँदैन। अनि कृष्णले स्तनबाट तेज शक्ति खिचेर सम्पूर्ण शक्ति खिचेर आकाश मार्गमा उडाउँदै उडाउँदै आ म मरे आ गर्न थाले पुतना। कराउँदै कराउँदै गई आकाश मार्गमा लिएर गएर पुतनाको जीवनको परम मुक्ति गरिदिनु हो। पुतना अति अलि पर गएर वनको बिचमा गएर ढलेकी अत्यन्तै ठुलो स्वरूपमा ऐ आउने बेलामा सुन्दरी भर्खरकी थिए, प्रत्यक्ष स्वरूप बनाउने बेलामा अत्यन्तै बालक हातिनी राक्षसनी भएकी पुतना वनको ठुलो चौरमा गएर वृक्ष ढले जस्तै गरेर ढलेकी। कृष्ण त्यसैको शरीरमाथि खेलिरहनु भएको। लौ मेरो बाबा, लौ न मेरो लाला, तिमी कता गयौ, आऊ न मेरो छोरा, हे कृष्ण हे कृष्ण हे कृष्ण भनेर बोलाउँछिन् आमाले। अह बोल्दै बोल्दै है यताउता बोलाउँछन्, कसैलाई पनि भएन, केही पनि भएन। बडो चिन्ता आइलाग्यो। बडो चिन्ता लागेको खण्डमा अब के गर्ने कसो गर्ने होला। अलि पर पर जाने बेलामा एउटा अत्यन्तै ठुलो हात्तीभन्दा पनि ठुलो एउटा नारी कतै ढलेकी कृष्ण त्यतै माथि खेलिरहनु भएको हो। लौ न बर्बाद भयो त बालक हात्ती नि रहेछ, राक्षस नि रहेछ, मार्न खोजे कि आफैले मरी के गरी, कसैले कृष्णले मार्यो भन्छन्, पत्याउने कुरो भएन। यो सानो बालकले कसरी मार्छ, पत्याउने कुरो भएन। गर्दा गर्दैमा कृष्णको अपमान गर्न आएको अर्थात् लिएर गए कि यसैले यो अर्थात् प्रेतको रूपमा आएकी होली हो, पक्कै पनि कृष्णको प्रभावको कारणले त्यो आफै मरी भन्ने बुझे सबैले। अन्त्यमा कृष्णलाई घर लिएर आइयो र पुतनालाई त्यही जलाएर त्यसको अन्त्यकर्म गर्न पुग्यो। जब कन कृष्णको लास जलाइएको थियो अति सुगन्धित भएर श्रीखण्ड चन्दन जस्तै सुगन्धित सुगन्ध फैलिँदै फैलिँदै गयो। जब कृष्णलाई अब फर्काएर घरमा लिएर आइसके पछाडि सानो बाबु सम्झनुहोस् है, यो काम लाग्छ, छोरोलाई लागो लाग्यो अरे, भूत लाग्यो के के लाग्यो भन्छन् नि, हो त्यसो भयो। अरूका त्यो भएर सानो बच्चा भर्खरको दुधे बालक अरू जोतोलाई समाउन दिन हुन्न भनेको यो अर्थमा हो। ज्ञान बुझ्नु पर्यो नि, अरूलाई समाउन दिनुहुन्न, दुधे बालक आफैले समाउनु पर्छ सकभर। अहिले त जन्मन नपाउँदै धाई आमा घरमा राखिन्छ, त्यसले के खुवाइदिन्छ के थाहा होइन त। सानोमा खाएर सानोमा बिगार्यो भने थाहा हुँदैन। त्यो भएको हुनाले समय बित्दै गयो, घरमा लिएर आइयो कृष्णलाई। लौ कृष्णलाई आपत आइलाग्यो अरे भनिसके पछाडि के गर्ने कसो गर्ने भन्दा एउटा विकल्प छ। अब जब यस्तो लागो लाग्छ अर्थात् कहीँ केही लाग्यो, कसैमा छैछाइ भयो, यस्तै केही भयो भने चाहिँ विकल्प के छ भन्दा एउटा विकल्प सुनौ है। अब के गरेर शान्ति गराउने त भन्दा सबैभन्दा पहिला कनामा जौतिलाने पानी, त्यसै गरी तुलसी पत्र पानी सबैभन्दा पहिला स्नान गराउनु, गाईको गौतले स्नान गराउनु, शरीरमा गोबर लेपन गर्नु, गाईको गौतले स्नान गराउनु, तत्पश्चात जौतिलाने पानीले स्नान गराउनु, अन्तिममा गएर तुलसी पत्रको पानीले स्नान गराइसके पछाडि त्यो लागेको चिजहरू सबै नष्ट भएर जान्छ, बाबु सत्पात्र बनिदिन्छ है। गर्नु त्यो हो।
फेरि सबै ऋषिहरूलाई बोलाएर स्वस्ति मन्त्र वेदका मन्त्रबाट परिपूर्ण गराउन पठाउनु भयो। लौ न लौ न धन्न प्रभु, हजुरले कृपा गर्नुभयो, नत्र भने मेरो छोरोलाई के हुन्थ्यो कसो हुन्थ्यो। यसै गरेर कृष्ण अलि ठुलो अलि ठुलो हुँदै जानुभयो। समय बित्दै बित्दै गयो। कृष्णले विभिन्न लीलाहरू गर्दै गर्दै जानुभयो। रोहिणी सबै गोपिनीहरू आएर के गरे त भन्दा त्यसबेला यशोदा रोहिणी सबै गाईको पुच्छरले यसो उसो हेर्ने बेलामा लौ कृष्णलाई फोहोर लागेछ के लागेछ भनेर गाईको पुच्छरले पुछिदिए। गोमूत्र छर्केर, मैले भने नि थाहा पाउनु भयो, मान्छेलाई केही भयो कसो भयो शरीर सम्बन्धी रोग लाग्यो अर्थात् डाक्टरले नथाहा पाउने रोग भयो भने सके 3 दिनमा एकपटक, होइन भने हप्तामा एकपटक के गर्नु त भन्दा गाईको गौतले स्नान गराउनु, गोबर लगाएर गोबरले नुहाउनु, पछाडि फेरि तिलानी जलले नुहाउनु र अन्तिममा तुलसी पत्रले नुहाउनु, त्यति गरेमा गर्नु। सबैले के गरे त भन्दा ल यति भइसके पछाडि पुतनाका सबै पाप कष्टहरू अर्थात् पापहरू नष्ट भएर स्नेह र श्रद्धा दिए, लौ तिम्रो पाप हरण भयो भनिसके पछाडि लौ त कृष्ण अब आज धन्न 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 मैले ठुलो गल्ती गरेँ, मेरो यति सानो लालालाई आज मैले अरूको हातमा समाउन दिनु मेरो ठुलो भुल भयो भन्नुभयो। यशोदा रोहिणी सबैले के गरे त भन्दा लौ अब कृष्णलाई स्वस्ति शान्ति गर्नु पर्यो भन्नुभयो। स्वस्ति शान्ति गर्नुभयो। फेरि त्यतिकै बेलामा नन्द बाबा पनि कंसलाई कर बुझाएर कर बुझाउन जानुभएको उता वसुदेव र देवकीलाई भेट्न जानुभयो कारागारमा। वसुदेव भन्दा हजुर मेरो छोरोलाई कस्तो छ भन्नुभयो। ठिकै छ, राम्रै छ। त्यसो हो भने छोरोको रेखदेख गर है भन्नुभयो। होस्। एक आपसमा बिलौना साटासाट गर्नुभयो। कठै परे दैवले के गरेछ कसो गरेछ भन्दा कृष्ण जन्मेको छ, मेरो कृष्णको रेखदेख गर है, तिमी धेरै यता कुरा गरेर नबस, बरु जाऊ है उता केही अनिष्ट हुन सक्छ, तिमी यता आएको मौका पारेर भनेर वसुदेव र देवकीले फेरि नन्द बाबालाई पुनः गोकुलमा पठाउनु भएको। नन्द बाबा फर्केर आउने बेलामा कृष्णलाई पुतनाले वध गर्ने प्रयत्न गरे कि अन्त्यमा नन्द बाबाले लौ न बर्बाद भयो भन्नुभयो। नन्द बाबाले अब ख्याल गर्छु म झट्ट जान्न, यो बाबु ठुलो नहुन्जेल कहीँ जान्न भन्नुभयो। अब कृष्णलाई रेखदेख गरेर सम्पूर्ण सँगै साथीहरू ल्याउने, घरमै खेलाउने, घरभन्दा बाहिर नलैजाने गर्न लाउनु भयो। अनि कृष्ण खेल्ने अत्यन्तै, तर चञ्चले अत्यन्तै है, अति चञ्चले है। ससानामा केटाकेटीको उमेरमा कोही कोही धेरै जस्ता बाबु नानीहरू चकचकै हुन्छन्, त्यो स्वभावै हो। रुन्छन् कराउँछन्, आमाको काखमा मात्रै ठुलो, अरूको काखमा बस्न पनि मन नगर्ने। तर कृष्ण सानैबाट छोतोरो पोतोरो गरिरहने, हिँड्ने बेला बामे सर्ने, अरू बामे सर्न नसक्दै कृष्ण बामे सर्ने, अलि ठुलो हुँदै दुईटा खुट्टाले उभिने हिँड्ने गर्न थाल्नुभयो। त्यस्तो कृष्ण। समय बित्दै गयो, अब अलि समय बित्दै गयो बित्दै गयो, कृष्णले घरमा दुःख दिन थाल्नुभयो। आमालाई दुःख दिनुहुन्छ, या आमा तपाईँले मलाई माया कति माया गर्नुहुन्छ भन्दा धेरै गर्छु बाबु, धेरै माया गर्छु। कति गर्नुहुँदैछ अब म विचार गर्छु। छोरो ठुलो हुँदै गयो, ठुलो हुँदै गयो। लौ न बाबु अति राम्रो सुन्दर तिमी छौ, एकदम धेरै सुन्दर छौ, धेरै सुन्दर छौ बाबा, यसो नगर है उसो नगर भन्दै धेरै भन्नुभयो। अन्तिममा अब कृष्ण अलि ठुलो हुन गए र कृष्ण र बलरामको अब नामाकरण कर्म गर्नुपर्ने भयो, नामाकरण गर्नुपर्ने भयो। कृष्णको नामाकरण के गर्ने त भन्दा अब न्वारन त गर्नु पर्यो। कृष्ण बलरामको नामाकरण पहिले बलराम जन्मनु भएको थियो अनि कृष्ण जन्मनु भएको थियो, दुई भाइ हुनुहुन्थ्यो उहाँहरू। कृष्ण र बलरामको अब नामाकरण। कृष्णको न्वारन गर्ने बेलामा अहो बाबु यिनी यति राम्रो यति सुन्दर बाबु छन्, यिनी कस्तो होलान् के होलान् बाबु, मलाई पिर लाग्ने, कस्तो छ यो बाबुको नाम के हुन्छ, सबैभन्दा नाम के हुन्छ है? यिनको नाम कृष्ण कर्षयति इति कृष्ण हुन्छ एउटा, अर्को गोपाल हुनेछ, यिनी गाई पाल्न धेरै रुचाउने छन्, गोविन्द भन्छन् कसैले, कसैले गोठाले पनि भन्ने छन् यिनलाई। वसुदेवस्य पुत्र भएको हुनाले यिनलाई वासुदेव भनेर पनि कसैले पुकार गर्नेछन्। यिनी अत्यन्तै लोकहरूलाई उद्धार गर्ने किसिमको हुनेछन्। सबै व्याख्या गर्नुभयो, नामाकरण कर्म गराउनुभयो, ऋषिहरू बोलाउनु भएको, ऋषिले नामाकरण कर्म गराउने हो भने हामी अन्त गर्न सक्दैनौँ। यदि तिमीले घरमा गर्यौ र अत्यन्तै ठुलो गर्यौ भने बर्बाद हुन्छ, कसले थाहा पाउँछ त भन्दा कंसले थाहा पाउँछ। त्यो भएको हुनाले गाईको गोठमा गएर नामाकरण कर्म गरौँ है भनेको हुनाले गाईको गोठमा गएर नामाकरण कर्म गरियो। कृष्णको न्वारन भयो बल्ल गाईको गोठमा भएको।
अनि कृष्णलाई बल्ल अब नामाकरण गरिसके पछाडि अब बल्ल नाम भयो। सबैले के भन्न थाले त भन्दा काले कृष्ण भन्न थाले। यिनी न कालो न गोरो, गौँगोरो वर्णको छन्। यिनी काले काले भएको हुनाले कसैले काले भन्छन्, कसैले कृष्ण वर्णको भएको हुनाले कृष्ण भन्छन्। तर कृष्ण भन्नुको अर्थ चाहिँ छुट्टै हुन्छ। कर्ष यति इति कृष्ण, यिनले हेरे भने मान्छेलाई आकर्षित बनाउने छन् है, हेरेपछि आकर्षित बनाउने छन्, अर्थात् अरूको नजर आफूप्रति केन्द्रित गर्ने छन्, अरूको मस्तिष्क अरूको सम्पूर्ण चिन्तन आफूप्रति केन्द्रित गर्ने भएको हुनाले यिनको नाम कृष्ण। समय बित्दै गयो, कृष्ण अलि ठुलो अलि ठुलो हुन थाल्यो। अब यताउता हिँड्छ, यता हिँड्छ, उता हिँड्छ गर्न थाल्यो, बामे सर्न थाल्यो, अलिअलि खुट्टा उठाउन थाल्यो। अब आमा भन्छन्, बाबा आमासँग बोल्दै यसो काम गर्छु उसो काम गर्छु भनेर कामको लागि तयारी भए। तयारी हुनुभयो कृष्णजी। जब अलि ठुलो हुँदै गएको थियो, बाबु यसो गर है बाबा, एकैछिन बस है भन्नुहुन्छ। अह मान्दै मान्दैनन्। अलि यता बस है भन्दा अह मान्दैनन्। एक दिनको खण्डमा आमाले दुध तताउन लाउनु भएको थियो कृष्णकी आमाले है। ए माताजी भन्नुहुन्छ, हजुर दुध तताउन लाउनु भएको हस्, दुध तात्दैछ त्यति बेलासम्म मै पार्दै गर्छु। ठेकीमा घर घर मै पार्न लाउनु भयो। छोरोले भन्छ, आमा तपाईँ मलाई काखमा किन बसाउनु नभन्दा आऊ त नि आऊ। काखमा बसाएर मै पार्न लाउनु भएको। त्यत्तिकैमा मै पार्दै जाने बेलामा आँखाले उता पर दुध उम्लिराख्यो देख्यो। ओहो दुध उम्लिन लाग्यो। उम्लिन लागिसके पछाडि छोटो छोरोलाई भुइँमा छोडेर गुन्द्रीमा छोडेर आमा दौड्दै दौड्दै गएर आगो निभाएर दुधलाई चलाउन थाल्नुभयो। कृष्णलाई रिस उठ्यो। ए आमा भन्छ, हजुर। ए बाबु किन रोको तिमी भन्दा मलाई रोएँ, मलाई तपाईँ माया गराउन कति माया गर्छु भन्नुहोस्, कति माया गर्नुहुन्छ, संसारको सबैभन्दा धेरै माया तिमीलाई गर्छु। यदि मलाई माया गर्नुहुन्थ्यो भने छट्ट मलाई यसरी भाँडो पछारे जसरी पछारेर किन दुधको आगो निभाउन जानुभयो भन्छ। ल होइन बाबा, तिमी धेरै प्यारो छौ, धेरै ज्ञानी छौ, मेरो त छोरो हौ नि बाबा, तिमी त्यसो नभन न बाबु भन्नुभयो। अह मानेन बाबु, रुन थाल्यो, कराउन थाल्यो। त्यो भएको हुनाले धेरै कराउन थाल्यो, रुन थाल्यो। फुल फुल ल्याउनु भयो छोरालाई, यसो नगर न बाबा नगर भन्नुभयो। अह मान्दै मानेन। चिन्ता नगर, तिमीलाई नौनीको डल्लो दिउँला नि खाउला भन्नुभयो। हस्। त्यो भएपछि साह्रै मिठो हुन्थ्यो। बाले मही पार्न लाउनु भने छेउमा यसो बसिन्थ्यो। अन्तिममा आमालाई थाहा नदिएर उता परै त्यो केटाकेटीले त्यसै त्यो घिउ खराएर बनाए खाए हुन्थ्यो भन्ने हुन्थ्यो। अहिले त के का न भैँसी होला न के होला, भयो भने दुध डेरीमा जान्छ होला, त्यही कंसलाई बुझाउने होला नि, गाउँकै मुखिया राक्षसले खाने होला न, हामीले दुःख गरे दुध होइन त नि, पानीभन्दा सस्तो। त्यो भएर हुन्थ्यो नि त। के खाने भन्दा त्यो एउटा नौने घिउ खाने, नौने घिउको डल्लो पहिले आफूले खान पाइन्थ्यो, घरको सानो छोरो जो थियो त्यसलाई खुसु खुसु बाले दिनुहुन्थ्यो। त्यसै गरेर फेरि घिउ तताउने बेलामा आमाले एक मुठी चामल राखिदिने घिउ तताउने बेलामा, अनि तल कोरेर खान पाइने घिउको, त्यसलाई के बिलाउने के भन्थे नि त है, कति मिठो हुन्थ्यो नि घिउ घिउमा पाकेको चामल। त्यसै गरेर अनि कृष्णलाई त्यस्तै खुवाएर खुसी बनाउनुहुन्थ्यो। दही मन पराउने, दुध मन पराउने, त्योभन्दा बढी दर, अझ बढी नौनी, त्यति खानुहुन्थ्यो कृष्णले। एक दिन कृष्ण पक्ष रोहिणी नक्षत्रको दिन पारेर यशोदाले आफ्नो बालक कृष्णलाई यताउता हेर्ने बेलामा, बाबु तिमीले मान्दैनौ, केही गरे पनि मान्दैनौ, घरको काम हुन्छ, म त घरकी बुहारी हुँ, छोरी मान्छे हुँ, आइमाई मान्छे घर हेर्नुपर्छ नि बाबा, मान्देऊ न छोरा एकैछिन बस्देऊ भन्दा नमान्ने। एकैछिन छोड्यो बामे सर्दै सर्दै पर जान्छ, फट्याङ्ग्रोलाई छोपे जस्तो भयो कृष्णलाई छोप्न त बडो गाह्रो भयो। कृष्णलाई त्यो नजिकै रहेछ क्या, नजिकै गाडा भन्छन् नि, उति बेला टायर कि पाङ्ग्रो पनि काठको पाङ्ग्रो हुन्थ्यो कि गाडाको, आमाहरूलाई थाहा होला काठको पाङ्ग्रो गाडा हुन्छ हो, त्यसमा चाहिँ छोरालाई बाँधिदिनु भयो। यसैमा बस्दै गएस्, तनलाई तनलाई यता दगुर्छ उता दौड्छ, म कसरी लगाउँछु, सरसफाइ गर्छु, लिपपोत गर्नु छ बाबु, यहीँ बस है भनेर बाँध्नु भएको थियो। गाडा यसो गाडाको छेउमा राख्नुभयो, सुताइदिनु भयो, अर्थात् शीतल पर्छ भनेर गाडाको छेउमा राखिदिनु भएको थियो। त्यत्तिकैमा शकटासुर नाम गरेको दैत्य के गर्यो त भन्दा कंसलाई उसँग आदेश लिएर, हे कंस कृष्णलाई मार्न मैले सक्छु है भनेर आएको थियो। अत्यन्तै रमाइराखेका थिए। अब त्यो गाडालाई यताउता हेर्ने बेलामा त्यो गाडा यता पल्टाउँछु भनेर गाडा पल्ट्यो भने त कृष्ण चापिएर मर्छ। शकटासुर नाम गरेको दैत्य अर्थात् तृणावर्त नाम गरेको दैत्य के गर्यो त त्यसले भन्दा आएर मैले वायुको माध्यमबाट आएर गाडा पल्टाउँछु र कृष्णलाई च्यापेर मार्छु भन्न थालेको थियो। कहिले कहिले रुख पल्टिने बेलामा यता उता यता उता हुने बेलामा बिस्तारै उता छोइदियो भने उता यता पल्टिने रुख उता पल्टिन्छ। ख्याल गर्नुभएको छ छैन? हो त्यस्तै गाडा हावाले यता ढकलक्क उता ढकलक्क गराउँछ। अब यता पल्टिन्छ के र भन्ने बेलामा उताबाट फोर्स लिनुपर्ने, उतैतिर गाडा अलि बेसरी कृष्णले लात्तीले छोइदिनु भएको थियो। त्यो गाडा पल्टिँदै पल्टिँदै सात भलड्याङ तल पल्टेर गयो। शकटासुर नाम गरेको तृणावर्त नाम गरेको दैत्यको जीवनको परम मुक्ति हुन पुग्यो। जय बोलो तृणावर्त भरत भगवानको
जय हो,
आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव हो।
जय हो, जय हो। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज, वासुदेवं भज,
वासुदेवं भज, ॐ वासुदेवं भज,
भज वासुदेवं भज
वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो
नमः। हरि।
यसरी कृष्णले पल्टायो गाडालाई, कृष्णले पल्टायो भन्दा कसले पत्याउने? त्यो जहाँ सानो बच्चा, त्यो सानो लाला, यसले गाडा कहाँबाट पल्टाउन सक्ने? बल्ल बल्ल चारजना मान्छे लाएर तान्नुपर्छ त्यो गाडा। कृष्णले पल्टायो भन्दा कसैले पत्याएनन्, कसैले हो हो कृष्णले पल्टाएको हो भन्न थाले। धन्न मेरो बाबु, कठै मेरो बाबा भनेर आमाले फेरि गोद हाल्न थालिन् छोरोलाई, किनकि त्यो त तृणा अर्थात् तृणाव्रतको जीवनको उद्धार थियो। पूर्वजन्ममा पनि भगवान हजुरको स्पर्श पाऊँ भनेर शरण परेको तृणाव्रत, ए बाबु अहिले त त पाउँदैनस्, अहिले तैँले गरेको कर्मको फल भोग्नुपर्छ, अर्को जन्ममा त मेरो स्पर्शबाट जीवनको मुक्ति हुन्छस् भन्नुभएको थियो। अहिलेको जन्ममा कृष्णको स्पर्शबाट तृणाव्रतको जीवनको मुक्ति भएको। धन्य प्रभु हजुरको स्पर्शबाट मेरो जीवनको के भयो त भन्दा जीवनको मुक्ति भयो। तृणाव्रत खुसी भयो, नाच्दै नाच्दै वैकुण्ठ तृणाव्रतको जीवनको मुक्ति। अब योभन्दा अगाडि कृष्णलाई फेरि बाँध्नुहुन्छ, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ? कृष्णले अरू धेरैलाई मार्छ, आगो खान्छ, धेरै धेरै कर्महरू गर्छन्। अघासुर, बकासुर, धेनुकासुर कर्म गर्दै जान्छन्। अब गाउँले सम्झनाहरू आउँछन् भोलि, गाई चराउन गएका, कतै ढिना खेलेका, कतै गट्टा खेलेका, सबै गाथाहरू आजभन्दा अघिल्लो कथामा, अब अर्को कथामा हुनेछ। आउनुहोस्, अब एउटा सुन्दर भजनमा नृत्य गर्नेछौँ अनि हामी आरतीमा जानेछौँ। जय राधे, जय बोलो श्री कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको।
हरे। सबैजना बस्दा बस्दा जिउ पनि हजुरलाई दुख्न सक्छ, खुट्टाहरू होइन, उठेर सबैजना नाच्नुहोला। ए गाई त कोराली बजाइदेऊ मुरली,
हरि बोल।
हरे कृष्ण हरि सुदर्शन धारी, हाम्रो रक्षा गरिदेऊ न मुरारी। गाई त कोराली बजाइदेऊ मुरली, गाई त कोराली बजाइदेऊ मुरली। हरे राम राम भनेर मर्न पाऊ मरेपछि कहाँ होला जाने ठाउँ, गाई त कोराली बजाइदेऊ मुरली। राम राम भनेर मर्न पाऊ मरेपछि कहाँ होला जाने ठाउँ, गाई त कोराली बजाइदेऊ मुरली, गाई त कोराली बजाइदेऊ मुरली। हरि बोल।
काली कता छन् थाहा छैन, राधिकालाई नसोधी भएको छैन। गाई त कोरली बजाइदो मोरली। कृष्ण काली कता छन् थाहा छैन, राधिकालाई नसोधी भएको छैन। गाई त कोरली बजाइदो मोरली, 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 गाई त कोरली बजाइदो मोरली।
जी होस्, होस्, हुन्छ बाबा, अब आरतीमा लागौँ। होस्, ओम।